र आजको टपिक छ कि स्वर्गीय राज्यको मानिसहरू कस्तो हुन्छ। स्वर्गीय राज्यको मानिसहरू कस्तो हुन्छ? पाँचवटा कुराहरूले मात्र त्यो मानिस स्वर्गीय राज्यको मानिस हो कि होइन भन्ने कुरा डिमाउँछ र थाहा गर्न सकिन्छ। आमेन। यहाँ उपस्थित सबैजनालाई ख्रीष्ट येशूमा फेरि पनि अभिवादन। जय मसीह। अभिवादन भनेको तपाईँहरूसँग भेटेर खुसी लाग्यो र तपाईँहरूको नयाँ अनुहार, होइन, एकदम मुस्कानको अनुहार, होइन, एकदम एकदम हँसिलो अनुहारको लागि धन्यवाद है। अनि येशूको जय मसीह भनेको येशूको जय हो, येशूको पनि महिमा होस्। अनि तपाईँहरूसँगको एउटा सम्बन्धको कारण गर्दा हामी फेरि परमेश्वरको उपस्थितिमा आएको छौँ र प्रभुलाई धन्यवाद। र आजको टपिक छ कि स्वर्गीय राज्यको मानिसहरू कस्तो हुन्छ। पाँचवटा गुणले मात्र त्यो राज्यको मानिसहरू कस्तो हुन्छ भन्ने कुरा डिमाउन सकिन्छन्। आमेन। स्वर्गीय राज्यको मानिसहरू कस्तो हुन्छ? पाँचवटा कुराहरूले मात्र त्यो मानिस स्वर्गीय राज्यको मानिस हो कि होइन भन्ने कुरा डिमाउँछ र थाहा गर्न सकिन्छन्। आमेन। स्वर्गीय राज्य भनेको परमेश्वरको राज्य र येशूको राज्य हो। आमेन। राज्य भनेको शासन भनेको अधिकार गर्ने। आज संसारमा तपाईँको परिवार, सम्बन्ध, बिजनेस, पैसामा येशूको राज्य छ कि संसारको राज्य छ, कि तपाईँको राज्य छ, कि श्रीमानको राज्य छ, कि श्रीमतीको राज्य छ? चेक गर्नुहोस् हजुरहरूलाई। आज येशूको राज्य हो भने येशूले अधिकार गर्नु पर्यो र येशूले भनेको कुरामा हिँड्नु पर्यो। येशूको सरकार भनेको येशूको अधीनमा बस्नु र येशूको अधीनमा बसी चाहिँ हामी हाम्रो आत्मिक र आत्मिक पास्टर, आत्मिक मेन्टरको अधीनमा बस्नु। आमेन। येशूको सरकार तपाईँमा छैन भने तपाईँ जताततै हिँड्नुहुन्छ है, जताततै हिँड्नुहुन्छ, जताततै आफ्नै तरिकाले काम गर्नुहुन्छ, आफ्नै इच्छा जस्तो लाग्छ त्यसरी गर्नुहुन्छ भने स्वर्ग राज्यको जीवन तपाईँमा छैन भन्ने कुरा बुझिन्छ। अनि राज्य भनेको सरकार हो। सरकारले के गर्छ? देशले संरक्षण गर्ने काम गर्छ, देशले जोगाउने काम गर्छ, देशले के गर्छ? विकास गर्ने काम गर्छ। त्यसरी नै तपाईँ र मेरो जीवनमा येशू चाहिँ हाम्रो जीवनको राजा हुनुहुन्छ र येशूको सरकारमा छ भने, येशूको अधीनमा छ भने चाहिँ हामी शासकको अधीनमा छ। उहाँले अधिकार गर्न दिनु पर्यो, उहाँको किङडममा हामी जिउनु पर्यो र उहाँको सरकारमा हामी रहनु पर्यो। तब मात्र हामी प्रोटेक्ट भएको कुराले हामी जनाउँदछ। आमेन। एक नम्बर, परमेश्वरको उपस्थितिमा सिकिरहनु पर्छ है, र उहाँको उपस्थितिमा हामी शिक्षित बनिरहनु पर्छ, पवित्र आत्माबाट सिकिरहनु पर्छ है। तब मात्र हामी स्वर्ग राज्यको मानिसहरू बन्न सकिन्छ। स्वर्गीय राज्यको मानिसहरू नबन्नुको कारण चाहिँ के छ भने मत्तीको पुस्तक हेऱ्यो भने तपाईँले 13को 11 पद हेऱ्यो भने चाहिँ 11 पदमा यसरी भन्नुभयो, उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैनन्। किनकि जोसँग छ त्यसलाई दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जोसँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ भन्छन्। आमेन। यो कुरा तपाईँले कतिजनालाई बुझ्दै हुनुहुन्छ। स्वर्गीय प्रकाशको कुराहरू छ, स्वर्गीय रहस्यको ज्ञान चाहिँ कस्तो व्यक्तिले पाउँछ भन्दाखेरि जसले तिर्सना गर्छ। तिर्सना गर्ने व्यक्तिहरू कस्तो हुन्छ भनेर हामी अब हेर्दैछ। पाँचवटा कुरा हुन्छ। प्रभुले खोज्ने, प्रभुको एकदम तिर्सना गर्ने, प्रभुको लागि जिउने, प्रभुको दर्शन बोक्ने त्यो व्यक्तिहरूले चाहिँ यो स्वर्गीय रहस्यको कुराहरू, एकदम गहिरो कुराहरू चाहिँ त्यो ज्ञानहरू चाहिँ प्राप्त गर्छ भन्छ। जुन व्यक्तिले स्वर्गीय परमेश्वरको रहस्यका त्यो ज्ञानहरू पाएको हुँदैन, त्यो व्यक्तिले चर्च आउँदैन, त्यो व्यक्तिले परमेश्वरको वचन अनुसार जिउँदैन, त्यो व्यक्तिले परमेश्वरको डर मान्दैन। जुन व्यक्ति परमेश्वरको रहस्यका कुराहरू मान्छ, त्यो रहस्य कुराहरू प्राप्त गर्न खोज्छ, त्यसले निरन्तर आफ्नो जीवनमा परमेश्वरको उपस्थितिमा सिकिरहन्छ। आमेन। पवित्र आत्मामा रहेर सिकिरहने बानी चाहिँ सजिलो हुँदैन। एउटा काम गर्दा पनि प्रभुले सोध्ने, सानो सानो मिस्टेक हुँदा नि प्रभु क्षमा माग्ने, सानो सानो कुराहरूमा र डिसिजन लिन पनि पवित्र आत्माको सहायता लिने त्यो व्यक्तिले मात्र यो लुकेको गाजनले खुदाल्न सकिन्छन्। आमेन।
मलाई लाग्छ मण्डलीमा हामी 10-11 वर्षको दौरानमा सेवाई गर्दाखेरि कतिजनालाई म भनिरहन्छु भनिरहन्छु, कहिले चर्च आउँदैन, कहिले भन्ने कुरा गर्दैन। कुनै मानिसले परमेश्वरको किङडमलाई आफ्नो जीवनमा लागू गर्दैन। मलाई लाग्छ किन जस्तो लाग्छ, कतिजना म दुखित हुन्छु। अनि मेरो आत्मिक बुवाले भन्नुभयो, यो कुरा तिमीले बुझेको छ भनेर भन्नुभयो। अनि यो कुरा कसले चाहिँ पालना गर्न सक्छ, कस्तो व्यक्तिले चाहिँ परमेश्वरको वचन अनुसार जिउन सक्छ भन्दाखेरि जो व्यक्ति राज्यमा छ, जुन व्यक्ति येशूको सरकारमा छ, जुन व्यक्ति येशूको किङडममा जिउँछ, त्यो व्यक्ति चाहिँ तपाईँको अधीनमा बस्छ भन्छ। तपाईँ र मेरो सल्लाहमा हिँड्छ। जुन व्यक्ति क्रिस्टको राज्यमा छैन, त्यो व्यक्तिले हाम्रो सल्लाह मान्दैन, हाम्रो अधीनमा बस्दैन भन्ने कुराहरू चाहिँ मैले बुझेँ। अनि स्पष्ट भन्यो, यहाँ तलदेखि हेऱ्यो भने चाहिँ 13 पदमा होइन, 13:13 हेऱ्यो भने, यसै कारण म तिमीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छ तर देखिँदैन, सुन्न त सुन्छ तर सुनेर बुझिँदैन भन्छ। आत्माबाट तिर्सना हुनु पर्यो के। त्यो तिर्सना हुनुको लागि हामीले के के कुरा चाहिन्छ भने पहिलो 1 नम्बरमा परमेश्वरको उपस्थितिमा सिकिरहने र शिक्षक बनिरहने, सिकिरहने अनि पवित्र आत्माबाट सिकिरहने हुनु पर्यो। अनि 2 नम्बरमा प्रार्थनामा निरन्तर लागिरहनु पर्यो। प्रार्थना गर्नु भनेको प्रभुसँगको सङ्गति र सङ्गत गर्नु हो। आमेन। अनि 3 नम्बरमा परमेश्वरको उपस्थितिमा दौडिनु, उहाँसँग हिँड्नु, उहाँसँग कार्य गर्नु, उहाँको आवाज सुन्नु र गर्नु हो के 3 नम्बरमा चाहिँ। अनि 4 नम्बरमा हाम्रो जीवनमा भएको अहङ्कार र अभिलाषा र लोभको कुराहरू चाहिँ निरन्तर प्रार्थना र उपवास र दिएर मात्र सकिन्छ। अनि यो कुरा चाहिँ पवित्र आत्माको तिर्सना गर्ने व्यक्तिले चाहिँ यो कुरा गरिरहन्छ। अहङ्कारले मार्न, अभिलाषले मार्न, लोभले मार्न चाहिँ निरन्तर गुप्तको प्रार्थना, गुप्तको उपवास, गुप्तको दिए। गुप्तको दिए भनेको दिने कसैलाई, मलाई आज यस्तो दियो भनेर नभन्ने, म आज फास्टिङ बस्दैछ भनेर कसैले नभन्ने, म यो प्रार्थना गर्दैछु भनेर नभन्ने, आफैले गुप्तमा प्रार्थना गर्ने। बाइबलले के भन्छ? तिमी प्रार्थना गर्दा ढोका थुनेर प्रार्थना गर भन्छ। तिमी उपवास बस्दा के गर्छ? मुख धोएर तेल, शिरमा तेल लाएर तिमी फास्टिङ बस भन्छ। तर हामी यो कुरा गर्दैन है। हामी के गर्छ? उल्लु गर्छ के, उल्लु। उपवास बस्दाखेरि हामी चाहिँ अरूले सुनाउँदै हिँड्ने, हामीलाई आवश्यकता परेको कुराको लागि हामी फास्टिङ बस्छ। प्रार्थना गर्दाखेरि हामीले चाहेको खाँचो परेको कुराको लागि प्रार्थना गर्छ। त दाउद राजाको हृदय हेर्नु त, उहाँले के भन्नुभयो? जीवनभरि परमेश्वरको भवन र परमेश्वरको मुहार हेरिरहन पाऊ, त्यो नै मेरो जीवनको सबैभन्दा उत्कट चाहना हो रे के उसको। त्यो चाहना चाहिँ परमेश्वरको राज्य र किङडममा भएको व्यक्तिले मात्र बुझ्न सकिन्छन्। आमेन। अनि 5 नम्बरमा हाम्रो दर्शनलाई मारेर ख्रीष्ट येशूको र परमेश्वरको दर्शनमा जिउनु हो। यो 5वटा कुरा हाम्रो जीवनमा छ भने चाहिँ हामी ख्रीष्टको सरकारमा छ, ख्रीष्टको राज्यमा छ। अनि ख्रीष्टको राज्यको रहस्य त्यो व्यक्तिले मात्र बुझ्न सकिन्छ जसले यो 5वटा कुरामा हाम्रो जीवन एप्लाई भएको छ, अनि त्यो अनुसार जिएको छ भने चाहिँ हामीले स्वर्गीय राज्यका रहस्यको ज्ञानहरू हामीलाई खोताल्नमा सजिलो हुन्छ। अनि यो ज्ञान चाहिँ त्यसै पाउँदैन। यहाँ भन्छ हेर्न त हेर्छ अरे के, कतिचोटि हेर्छ तर देखिँदैन। किन? किनभने परमेश्वरको राज्यको लागि हामी यो 5वटा कुरा गरेको छैन भने परमेश्वरले नै तपाईँले यो बुझ्ने अभिषेक स्वर्गबाट नै बन्द गरिदिन्छ क्या है, स्वर्गबाट नै बन्द गरिदिन्छ। परमेश्वर स्वयंले नै यो कुरा बन्द गरिदिन्छ। तपाईँले चाहना गर्दैन, तपाईँ परमेश्वरको पस्थमा हिँड्दैन, तपाईँ परमेश्वरसँग निरन्तर प्रार्थना गर्दैन, तपाईँ परमेश्वरको दर्शनमा हिँड्दैन, तपाईँले आफ्नै जीवनमा भएको अहङ्कार, लोभको कुराहरू हैन, त्यो कुराहरू जब मारेर निरन्तर गुप्तको प्रार्थना, गुप्तको उपवास, गुप्तको दिहाई तपाईँ सुरु गर्नुभएको छैन भने तपाईँको जीवनमा स्वर्गीय राज्य आएको छैन, येशूको सरकार आएको छैन भन्ने कुरा बुझिन्छ। आज क्रिस्चियन धर्म मान्ने धेरै छ, चर्च आउने धेरै छ, विश्वास गर्ने धेरै छ, तर येशूको सरकारमा छ भने हामी के कसैको अधीनमा बसिरहेको छ, कसैको सल्लाहमा हिँड्दैछ, कसैको हामी चेला बनेको छ भने चाहिँ हामी येशूको सरकारमा छ, छैन भने चाहिँ हामी येशूको सरकारमा छैन। येशूको सरकारमा छ भने चाहिँ स्वर्गको राज्यमा सधैँको लागि अनन्त जीवन पाइसकेको छ। र अनन्त जीवन पाउनुको लागि यो पाँचवटा कुरा हाम्रो जीवन हुनैपर्छ है। यशैया अगमवक्ताले 14 पदमा भन्छ, यशैया अगमबाणी तिनीहरूमा पुरा भएको छ। सुन्न त तिमीहरू सुन्छन् तर कहिले पनि बुझ्दैन, हेर्न त हेर्छन् तर कहिले देखिँदैन, किनकि ती मानिसले हृदय बोधो र बनाएको छ र तिनीहरूको कान बहिरा भएका छन्, तिनीहरूले आफ्नो आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूको आँखाले देखिने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्किने थिए, म तिनीहरूलाई निको पार्ने थिएँ। आमेन। तर यो कुरा हामीले बुझेको छ आज। तपाईँ र म क्रिस्चियन भएको धेरै वर्ष भयो, चर्च गएको धेरै वर्ष भयो, तर हामीले यो परमेश्वरको वचन अनुसार जिउने छ भने, परमेश्वरको राज्य हाम्रो जीवन ल्याउनु छ भने, हाम्रो आत्मिक बुवा हामीले बनाउनु छ, उहाँको अधीनमा बस्नु। चर्चको पास्टर त छ त, चर्चको पास्टर छ भनेर हामी ढुक्क हुन्छ, तर आत्मिक बुवा बनाएको हुँदैन। उमेरले बनाएको होइन, मेरोभन्दा उमेर, मैले एक्जाम्पल एउटा कुरा हेर्दाखेरि मेरो आत्मिक बुवाले हामी अप्पा भन्छौँ, तर उसको मम्मीले पनि अप्पा भनेर कुरा सुन्दाखेरि म छक्क परेँ अस्ति। उहाँले मम्मीले मम्मी भन्छ, तर उसको मम्मीले पनि अप्पा भनेर उसले के भन्छ, मेरो मोबाइल ल्याइदिनु मम्मी भनेर भनिरहेको थियो। तर उसको मम्मीले के भन्नु, अप्पा के ल्याउनु भनेको भनेर सोध्नु भएको थियो कि। त्यो अप्पा भनेको शब्द चाहिँ रेस्पेक्ट हो। परमेश्वर चाहिँ राजा हो। तपाईँको छोरा चाहिँ राजा भयो भने आमाले चाहिँ छोरा भन्न मिल्दैन कि, राजा भनेर सम्बोधन गर्नु पर्यो। त्यो चाहिँ राजाको स्थानले चाहिँ, राजाको स्थान चाहिँ राजाले दिनुपर्छ। अनि हाम्रो आत्मिक बुवा चाहिँ मैले त्यो किङडममा देख्दाखेरि उहाँको मम्मीले अप्पा भनेर कुरा गर्दाखेरि के भने राजाको स्थान दिनुभएको के। त्यो चाहिँ त्यो सम्बन्धको सैन्य आफ्नै ठाउँमा छ, तर आत्मिक सम्बन्धमा चाहिँ यति हाई लेभलको रेस्पेक्ट हाम्रो जीवन हुनुपर्यो। त्योद्वारा चाहिँ हाम्रो सम्बन्ध चाहिँ दीर्घकालीन हुन्छ र त्यो सम्बन्धले चाहिँ हामीलाई परमेश्वरको राज्य ल्याउने काम गर्दछन्। आमेन। आज धेरै मण्डली छ, चर्च छ, धेरै स्टुडेन्टहरूमा धेरै सफलता पाएकोहरू छ, तर किन मान्छेहरू एकअर्कामा द्वन्द्व सुरु छ, परिवारमा मेलमिलाप छैन, एकअर्काको अधीनमा किन छैन भन्दाखेरि हामीले येशूको सरकारमा हामी जिउँदै गरेको छैन रहेछ भन्ने कुरा बुझिनुपर्छ। किन येशूको सरकारमा छ भने हामी एकअर्काको अधीनमा बस्छौँ, हामीले ख्रीष्ट येशूको दर्शन बोकेको हुन्छ र परमेश्वरको उपस्थितिमा हामी सिक्छौँ र परमेश्वरसँगको सङ्गति निरन्तर हामी गरिरहेको हुन्छ। अनि तब मात्र हामी परमेश्वरको आवाज सुन्न सकिन्छ, तब मात्र हाम्रो आत्मिक बुवाको दर्शन बुझ्न सकिन्छ, तब मात्र येशू किन आउनुभयो भन्ने कुरा हामीले स्पष्ट बुझ्न सकिन्छ। किनभने हाम्रो जीवनमा तिनवटा कुरा छ। एउटा चाहिँ हाम्रो जीवनमा अहङ्कार छ कि अहङ्कार, अहङ्कारले चाहिँ परमेश्वरको दर्शनमा जिउन दिँदैन, अहङ्कारले चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्न दिँदैन, अहङ्कारले चाहिँ परमेश्वरको पवित्र आत्माद्वारा सिकिरहन दिँदैन। अनि अहङ्कारले चाहिँ जहिले पनि परमेश्वरको विरुद्धमा काम गर्न लगाउँछ। अनि अहङ्कारले चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्न दिँदैन, अहङ्कारले चाहिँ प्रार्थना गर्न दिँदैन। त्यही भएर अहङ्कारले मार्नु छ भने, होइन, तपाईँले अहङ्कारले मार्नु छ, अभिलाषले मार्नु छ, लोभ गर्ने कुराले मार्नु छ भने त्यो विरुद्धमा तपाईँले निरन्तर गुप्तमा प्रार्थना र उपवास र दिहाइ गर्न सुरु गर्नुहोस्। आमेन। यो कुरा गर्नु भएन भने तपाईँको जीवनमा जति पनि तपाईँले प्रार्थना गरे पनि, जति तपाईँ उपवास बसे पनि यो अहङ्कार र अभिलाष र लोभ मार्न सकेन भने तपाईँमा ख्रीष्टको राज्य आएको छैन भन्ने कुरा बुझिन्छ। आज धेरै मानिसहरू क्रिस्चियन आएको छ, पास्टर छ, विश्वासी छ, अगुवा बनेको छ, आफै पास्टर हो, तर यो कुरा चाहिँ मार्न सकिरहेको छैन कि अहङ्कार, अभिलाष, लोभको कुरा चाहिँ नमरेको कारणले गर्दाखेरि धेरै मानिसको जीवनमा चाहिँ विनाश निम्ताइरहेको छ। अनि ख्रीष्टको राज्य आएको छैन, ख्रीष्टको सरकार आएको छैन। ख्रीष्टको सरकार आउनुभएको भनेको चाहिँ येशूको चरित्रमा जिउनु, येशूले भनेको कुरामा हिँड्नु, परमेश्वरको दर्शनमा जिउनु हो। आमेन। अनि येशूको सरकार भनेको चाहिँ येशूको उपस्थिति, पवित्र आत्माको उपस्थितिमा सिकिरहनु, र त्यो भनेको चाहिँ पवित्र आत्माबाट सिकिने, होइन? परमेश्वरले पहिलो मानिसले आदमले दिनुभएको पहिलो कुरा चाहिँ उहाँको उपस्थिति थियो। उत्पत्ति 3 को 8 पदमा छ, तपाईँले लेख्न सक्नुहुन्छ, तपाईँले घरमा पनि पढ्न सक्नुहुन्छ। परमेश्वरले पहिलो मानिस आदमलाई के दिनुभयो? उहाँको उपस्थिति दिनुभयो। आज संसारमा धेरै मानिसले परमेश्वरको उपस्थिति खोज्दैन, मानिसको उपस्थिति खोज्छ, पैसाको उपस्थिति खोज्छ, अरू मानिसको उपस्थिति खोज्छ।
अनि त्यो रिजल्ट चाहिँ नराम्रो हुन्छ। उत्पत्ति 3को 8ले भन्दछ, पहिलो आदमले के दिनुभयो भने परमेश्वरको उपस्थिति दिनुभयो है। मोशाले पनि प्रस्थान 33को 15ले भन्दछ, मोशाले भने, यदि तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई अगाडि नलैजानुहोस्। किनकि परमेश्वरको उपस्थिति हाम्रो अगाडि अगाडि गएन भने चाहिँ हामीले गर्ने कामहरू सबै चाहिँ के हुन्छ? दुःख दिने र कष्ट थपिने काम मात्र हुन्छ। त्यही कारणले हाम्रो अगाडि, हाम्रो बिजनेस, हाम्रो जब, हाम्रो परिवार, हाम्रो सम्बन्धको सबै क्षेत्रमा परमेश्वरलाई चाहिँ अगाडि लानुपर्छ, परमेश्वरको उपस्थिति जानुपर्छ त्यहाँ। आमेन। तब मात्र त्यहाँ चाहिँ परमेश्वरले महान तरिकाले काम गर्छ। अनि येशूको विषयमा हेऱ्यो भने चाहिँ, होइन, तपाईँले येशूको पनि यहाँ छ, परमेश्वरको उपस्थितिमा बसिरहन्थ्यो। प्रस्थान 33को 11मा मोशा चाहिँ परमेश्वरसँग आम्ने सामने कुरा गर्ने ठाउँ त्यो पालबाट निस्केर आउँदा पनि येशू भन्ने व्यक्ति चाहिँ त्यो पालभित्र बसिरहन्थ्यो, बसिरहन्थ्यो। तर येशूबाट केही कुरा भएको हामी देख्दैन। येशू भन्ने व्यक्तिबाट अचम्म कामहरू देखिँदैन। तर मोशा पछिको चाहिँ लिडर चाहिँ येशूलाई बनाउनु भएका छन्। आमेन। अनि उहाँ किन चाहिँ लिडर बनाउनु भयो भन्दाखेरि परमेश्वरको उपस्थितिमा ऊ रहिरहन्थ्यो के, उपस्थिति खोजिरहन्थ्यो। अनि योसेफसँग पनि परमेश्वरको उपस्थिति थियो। उत्पत्ति 39को 1 र 3मा लेखेको छ, तपाईँले त्यहाँ लेख्नुहोला अनि तपाईँले घरमा गएर पढ्नु। योसेफसँग पनि परमेश्वरको उपस्थिति भएको कारणले गर्दा आफ्नै बुबाले छोड्यो, आफ्नै दाजुभाइले उसले बेचिदियो, होइन, अरूको नोकर हुनु पर्यो, अनि झेलखानामा बस्न पर्यो, आफ्नो परिवार, होइन, कोही थिएन। त्यस्तो स्थितिमा पनि परमेश्वरको उपस्थिति उसँग थियो। आमेन। तपाईँले आफन्तले छोडिदिन्ला, आफ्नै बुवा आमाले त्यागिँदैला, आफ्नै माया गरेको व्यक्तिले धोका पाउला, तर पनि परमेश्वरको उपस्थितिले तपाईँले कहिले पनि छोड्दैन। अनि त्यो उपस्थितिमा तपाईँ रहनु भयो भने तपाईँको जीवन सबभन्दा बेस्ट जीवन परमप्रभुले बनाउनु हुनेछ। आमेन। योसेफ भन्ने व्यक्ति चाहिँ व्यभिचार गर्नलाई कि कति अफर आएको थियो कि त्यहाँ त्यो राजाको, होइन, श्रीमतीबाट, होइन। अनि त्यो अफरहरू आउँदा पनि उहाँलाई परमेश्वरको उपस्थिति भएको कारणले गर्दा त्यो व्यभिचारमा फस्न सक्नु भएन। किनभने परमेश्वरको उपस्थितिबाट हरेक कुरा जगाउने काम गर्छ परमेश्वरको उपस्थितिले। आमेन। तपाईँको जीवनमा परमेश्वरको उपस्थिति बोकेको छैन भने व्यभिचार गर्न हल्का लाग्छ, मान्छेले कुट्न हल्का लाग्छ, मान्छेले नराम्रो बोल्न हल्का लाग्छ, चर्च आउन हल्का लाग्छ, विश्वास गर्न हल्का लाग्छ, प्रार्थना गर्न हल्का लाग्छ। तर तपाईँ परमेश्वरको उपस्थिति बोकेको छ भने सबै कुरा चाहिँ बहुमूल्य लाग्न थाल्छ। आमेन। एकदम बहुमूल्य लाग्न थाल्छ। तपाईँले 10 ट्रक ढुङ्गा बोक्न ठुलो कि 1 केजी सुन बोक्नु ठुलो? विचार गर्नु त तपाईँले, 1 केजी सुन बोक्नु ठुलो कुरा हो कि 10वटा ट्र्याक्टरमा ढुङ्गा बोक्नु ठुलो कुरा? कुन चाहिँ किन्ने तपाईँले, कुन चाहिँ चुज गर्ने तपाईँ? सोच्नु त। परमेश्वरको उपस्थिति नबोक्नु भनेको चाहिँ 10 ट्र्याक्टर ढुङ्गा बोकेर जिउनु जस्तो हो। परमेश्वरको उपस्थितिमा हिँड्नु भनेको चाहिँ 1 किलो सुन बोकेर हिँड्नु जस्तो हो तपाईँको जीवनमा। 1 किलोको मूल्य कति छ? 60-70 लाख छ। अनि 10 ट्र्याक्टरको मूल्य कति छ? 5-6 हजार पनि छैन होला। कति छ? 10-12 हजार छ होला। कुन चाहिँ बोक्ने? परमेश्वरको उपस्थिति बोक्नु भनेको चाहिँ 1 केजी सुन बोकेको जस्तो र परमेश्वरको उपस्थितिमा नहिँड्नु भनेको चाहिँ 10वटा ट्र्याक्टरमा ढुङ्गा बोकेको जीवन जस्तो हो। त्यही कारणले तपाईँले तुलना गर्नु, म कस्तो जीवन जिउने, म कस्तो व्यक्ति बने भने चाहिँ तपाईँले आफूले आफूले ख्रीष्टमा म कस्तो छ, संसारमा मेरो जीवन कस्तो हुन्छ, तपाईँले आफूले कल्पना गर्नुहोस् र पवित्र आत्माको सहायतामा तपाईँ सिकिरहनु र आफै चाहिँ सिकिरहनु र सिकिरहनु अनि परमेश्वरको किङडममा आफूले आफूलाई एप्लाई गर्नु। आमेन। येशू पनि सधैँ आफ्नो पिताको उपस्थितिमा रहनुभयो। आमेन। मत्ती 14को 23 लेख्नुहोला। मत्ती 14को 23, मर्कूस 6को 46, लूका 6को 12 र मर्कूस 1को 35। फेरि लेख्नु, मत्ती 14को 23, मर्कूस 6को 46, लूका 12, सरी, लूका 6को 12, मर्कूस 1को 35मा छ।
येशू पनि आफ्नो पिताको उपस्थितिमा सधैँ बसिरहनु भएको छ है। सानो समय पाउनु बित्तिकै परमेश्वरसँग प्रार्थना गर्न जान्थ्यो। त्यो भनेको परमेश्वरको उपस्थितिमा हिँड्ने। सानो त्यो भिडबाट फेरि बिदा भएपछि ऊ एक्लै गएर प्रभुसँग प्रार्थना गर्थ्यो डाँडामा गएर। कहिले एकान्त त्यो बगैँचामा गएर प्रार्थना गर्थ्यो, कहिले एकान्त चाहिँ खोलाको किनारमा गएर प्रार्थना गर्थ्यो। त्यो भनेको चाहिँ परमेश्वरको उपस्थिति हो। आमेन। परमेश्वरको उपस्थिति कति महत्त्वपूर्ण छ है, त्यो कुरा तपाईँ र मैले चाहिँ केलाउनुपर्छ। येशू ख्रीष्ट किन चाहिँ पिताको उपस्थितिको खाँचो पर्यो? परमेश्वरको पुत्रले पनि मानिसको उपस्थितिको बिचमा हुँदा पनि परमेश्वर पिताको उपस्थिति किन खाँचो पर्यो भने माथिबाट सिक्नु पर्ने थियो, माथिका कुरा एप्लाई गरेर अरूले दिनुपर्ने थियो। त्यस कारणले उहाँले परमेश्वर पिताको उपस्थिति चाहेको थियो। उहाँ आफै पनि परमेश्वरको पुत्र थियो, तर त्यहाँ चाहिँ के थियो? मानिसको पुत्र भएर जन्मिनु भयो। मानिस जस्तो एउटा स्वरूपमा, मानिस जस्तो उहाँले चाहिँ शरीर र प्राणमा जन्मिनु भयो। अनि शरीरमा दुःख हुन्छ, शरीरमा परमेश्वरको उपस्थिति ल्याउन उहाँले फास्टिङ बस्नुभयो, होइन? फास्टिङले के गर्यो? अहङ्कारले मार्यो, होइन? अभिलाषले मार्यो, लोभले मार्यो। अनि तब मात्र परमेश्वरको त्यो प्रकाश र त्यो किङडम राज्य चाहिँ ल्याउन सक्नुभयो क्या। तपाईँ र म उपवास बसेको छैन, प्रार्थना गरेको छ भने परमेश्वरको राज्य ल्याउन सकिँदैन, परमेश्वरको वचन अनुसार जिउन सकिँदैन। तपाईँले यो कुरा बुझ्नुहोस्। अनि 2 नम्बरमा प्रार्थनामा निरन्तर लागिरहने। 1 थेसलोनिकी 5:17 ले भन्दछ, निरन्तर प्रार्थना गर्नुहोस्। आमेन। निरन्तर प्रार्थना जब गर्दैन, तपाईँले पाप गर्न थाल्छ के। जब पाप गर्छ नि, तपाईँले प्रार्थना गर्न छोड्छ। जब तपाईँले प्रार्थना गर्न सुरु गर्छ नि, तपाईँले पाप गर्न छोड्छ के। आमेन। जब तपाईँ प्रार्थना गर्न छोड्छ, तपाईँले पाप गर्न सुरु गरिरहन्छ। जब तपाईँले प्रार्थना गर्न सुरु गर्दै जाँदाखेरि तपाईँले सबै पापको कामहरू छोडी छोड्दै जानुहुन्छ। त्यस कारणले प्रार्थना नगर्नु भनेको चाहिँ पाप गर्नु रहेछ क्या। अनि जब हामी प्रार्थनामा समय बिताउँदैन, येशूले हेर्नु त, घरिघरि प्रार्थना गरेको छ, घरिघरि ऊ प्रार्थना गरिरहेछ, घरिघरि प्रभुसँग कुरा गरिरहेछ। के हो त्यो? के हो? परमेश्वरको उपस्थिति। मानिसको पुत्र, परमेश्वरको पुत्रले त त्यति धेरै प्रार्थनाको आवश्यक छ। मानिसको पुत्र र परमेश्वरको पुत्र किन भनेको छ भने, 100मा परमेश्वरको पुत्र थियो, 100मा मानिसको पुत्र थियो। 100मा परमेश्वर थियो येशू, 100मा येशू मानिस जस्तो थियो क्या। किन उहाँको शरीर प्राण मानिस जस्तो थियो, मानिसको स्वरूपमा उहाँ आउनुभयो। किनभने मानिसले उद्धार र मुक्ति दिनको लागि चाहिँ मानिसको स्वरूप भएर आउनु पर्थ्यो। तपाईँले गाईको भाषा बुझ्नु छ भने गाई बन्नु पर्यो, भेडाको भाषा बुझ्नु छ भने भेडा बनिदिनु सजिलो छ? छैन नि। येशू ख्रीष्ट किन परमेश्वरको पुत्र भए पनि किन चाहिँ मानिस जस्तो भएर आउनुभयो भनेर तपाईँले प्रश्न आउन सक्छ। तर हामीले गाईको भाषा बुझ्नु छ भने गाई बनिदिनु पर्यो। गाई बनेर हेर्नु त तपाईँले कति गाह्रो हुन्छ। भैँसीको भाषा बुझ्नु छ भने भैँसी बन्नु पर्यो तपाईँ, सजिलो हुँदैन। त्यसमा कति गाह्रो छ। मान्छे भएर मान्छे जस्तो खान सजिलो हुन्छ, तर भैँसी जस्तो तपाईँले घाँस खाँदा कस्तो हुन्छ? तपाईँले विचार गर्नु त, तपाईँ आफै यसो गरेर घाँस खान थाल्नु त, तपाईँले त्यो घाँसले पचाउँदैन। त्यो घाँस खाँदा तपाईँले कस्तो कल्पना गर्नु, तपाईँ यस्तो गरेर भैँसी जस्तो यस्तो उभिनु, अनि भैँसी जस्तो मुखले खानु, हातले नखाइकन मुखले मात्रै खानु, कस्तो लाग्छ तपाईँलाई? भैँसी बन्नु सजिलो हुँदैन। येशू ख्रीष्टले पनि मानिसको पुत्र बन्न सजिलो थिएन। परमेश्वरको पुत्र भएर पनि उहाँ मानिसको पुत्र भनेको मानिसको उद्धारकर्ता र मुक्तिदाता बन्न सजिलो थिएन। मानिसले उद्धार गर्न, मानिसले मुक्ति दिन चाहिँ सजिलो थिएन के। त्यही कारणले गर्दा तपाईँ चाहिँ येशू ख्रीष्टको सरकारमा जिउन सजिलो छैन। तपाईँले सङ्घर्ष उठाउनुपर्छ र यो कुरा तपाईँले गर्न सिकिरहनुपर्छ पवित्र आत्माको सहायतामा। आमेन। बढी अन्य भाषामा प्रार्थना गर्ने, जसरी पावलले पनि बढी अन्य भाषामा प्रार्थना गर्छन्। 1 कोरिन्थी 14:18मा लेखेको छ, जति हामी अन्य भाषामा प्रार्थना गर्छ नि, तपाईँको आत्मिक उन्नति हुन्छ, आत्मिक बन्धन तोडेको हुन्छ, आत्मिक श्रापहरू सबै तहस नहस भएको हुन्छ, आत्मिक जीवनमा वृद्धि गर्ने, सुधार गर्ने काम गर्दछ। आमेन। अनि अन्य भाषा र प्रार्थनाको जीवनले चाहिँ, अन्य भाषा आएको छैन भने तपाईँले निरन्तर प्रार्थना गर्नु, धन्यवाद दिइरहनु, त्यो कुराले चाहिँ तपाईँ ख्रीष्टमा रहेको र ख्रीष्ट तपाईँमा रहेको कुरालाई जनाउँछ। आमेन। बाइबलमा के भनेको छ भने, ममा रह्यो भने म तिमीहरू रहनेछ र म तिमीहरूबाट धेरै फल फलाएको म चाहन्छन्। आमेन। यदि हामी ख्रीष्टमा छैन, ख्रीष्ट हामीमा छैन भने हाम्रो जीवनमा कुनै पनि फल लाग्दैन।
फल नलाग्नु भनेको अटेरी हुनु, अहङ्कारी हुनु, अनि चाहिँ अभिलाषमा जिउनु। ए यो कपडा लायो, यो कपडा मन भयो, ए ल कपडा किन्ने, आज पनि अर्को कपडा लायो अर्को किन्ने, होइन, त्यस्तो हुने। अनि लोभ गर्ने, पैसाको लोभमा हिँड्ने, पैसाको पछि दौडिने, होइन, संसारको पछि दौड्ने मान्छे धेरै छ। त्यो मानिसहरू जीवनमा परमेश्वरको शान्ति पाउन सकिँदैन, परमेश्वरको राज्यको प्रोटोकलमा उसले गहिराइमा जान सक्दैन। किन बाइबलमा भनेको छ, धनी मानिस चाहिँ परमेश्वरको राज्यमा आउन साह्रै गाह्रो हुन्छ अरे। किन? किन उसले पैसाले प्रभु बनेको हुन्छ क्या। आज हामी दशांश दिन नदिनुको कारण चाहिँ पैसाले चाहिँ प्रभु बनाएको हो, 100%। पैसा नै संसारको राजा हो। थाहा छ तपाईँले? शैतान राजा हो, तर शैतानको स्वरूपमा चाहिँ पैसा चाहिँ संसारकै राजा हो क्या। एक्जाम्पल भन्नुहोस्, हाम्रो एउटा शरीर छ, शरीरको चाहिँ छाया देख्छ घाममा हिँड्यो भने, त्यो छाया जस्तो हो पैसा, शैतानको छाया जस्तो हो पैसा। अनि त्यो पैसाले नै संसार चाहिँ चलेको छ। मान्छे पनि किनबिच गर्छ, मान्छे पनि मान्छेको आवश्यकताहरू किनबिच गर्छ, घर किन्न सक्छ, बुवा आमा किन्न, सम्बन्ध किन्न सक्छ पैसाले भन्छ, होइन? तर संसार चाहिँ पैसाले चलाइरहेछ, तर हाम्रो जीवन चाहिँ परमेश्वरको वचनले चलाउनु पर्ने हुन्छ। आमेन। अनि यो वचन अनुसार जिउने व्यक्तिले मात्र परमेश्वरको राज्यको कुरा बुझ्न सकिन्छ। अनि पैसाको प्रभु बनेको कारणले गर्दा संसारको सबैभन्दा धनी देश अमेरिका र अस्ट्रेलियामा धेरैभन्दा धेरै सुसाइड हुन्छ। आत्महत्या गरेर मर्ने कारण चाहिँ के हो भने पैसा नै उनीहरूको प्रभु बन्यो। पैसा धेरै धनी हो तिनीहरू, पैसा कुनै पनि र अभाव छैन। अस्ट्रेलियामा त एक महिनामा कतिजना 8 लाख 9 लाख स्यालेरी आउँछ भन्छ। अमेरिका पनि 3-4 लाख त महिनाको मन्थली उनीहरूको स्यालेरी हुन्छ। पैसाको के अभाव छ र उनीहरूको? अभावै छैन। पैसा प्रशस्त छ, पैसा नै उनीहरूको लागि प्रभु बनायो क्या। अनि त्यो ठाउँमा विश्वकै सबैभन्दा धेरै रेकर्ड चाहिँ सुसाइड गर्ने ठाउँ चाहिँ अमेरिका र अस्ट्रेलिया हो अरे क्या। हाम्रो देशमा धेरै त्यसो छैन, किनभने हामीले प्रभु बनाएको छैन पैसाले। कतिजना हाम्रो क्रिस्चियन पनि छ, संसार पनि छ। हामी कतिजना प्रभुले, हामीले परमेश्वरले दिने चाहिँ दशांश भनेर दिन्छौँ नि, तर हामीले सहीसँग नै परमेश्वरले दिन सक्दैन क्या। हजारको 100 रुपियाँ दिन प्रभुको भन्छ, तर 90%, 900 चाहिँ प्रभुको होइन भन्छ कि मेरो भन्छ। 900 पनि परमेश्वरको भन्न सक्नु पर्यो, 10%को 100 रुपियाँ पनि प्रभुको भन्न सक्नु पर्यो। भन्नको अर्थ चाहिँ अनि बाँकी भएको 900 पनि प्रभुको हो भन्न सक्नु पर्यो क्या। प्रभुको अधिकार चल्छ। जुन बेला यो कुरा देऊ, यो कुराले यो गर भन्दाखेरि हामीले गर्न सक्नु पर्यो। तर हामी आफूले मेरो पैसा हो, मेरो घर हो भन्छ। सियोधरि हाम्रो परमेश्वरको, मेरो वाइफ, मेरो छोराछोरी, मेरो आफन्त, मेरो यो संसारको हरेक कुरा चाहिँ प्रभुको भन्न सक्नु पर्यो। तब मात्र ख्रीष्टको राज्य आउँछ हाम्रो जीवनमा। आमेन। कतिजनालाई दिँदैन, कतिजनालाई प्रभु चाहिँ पैसा, अनि प्रभु चाहिँ घर, प्रभु चाहिँ गाडी, प्रभु चाहिँ बाइक बनाएको हुन्छ। त्यो रिजल्ट चाहिँ राम्रो हुँदैन है। अनि 3 नम्बरमा परमेश्वरको उपस्थितिमा दौडिनुहोस्। आमेन। एउटै कुरा म परमप्रभुसँग माग्छु भनेर दाउद राजाले भनेको छ। भजन सङ्ग्रह 27को 4 पद तपाईँले पढ्नु होला, त्यहाँ पढेर सुनाउनु होला मलाई। यहाँ एकदम एकदम चाहिँ गहिरो कुरा छ। दाउदले भनेको कुरा हामी सुन।
एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ।
आमेन। यो चाहिँ परमेश्वरको उपस्थितिमा जिउने व्यक्तिको कुरा छ। दाउद राजाले भजन सङ्ग्रह यति धेरै किन लेखेको? जहिले पनि उहाँ परमेश्वरको उपस्थितिमा हिँड्थ्यो, प्रभुसँग सोध्थ्यो, परमेश्वरको मात्र धन्यवाद दिन्थ्यो, परमेश्वरको कुराहरू चर्चा गरिरहन्थ्यो के। त्यो हृदय के भन्छ परमेश्वरले? दाउद चाहिँ मेरो हृदयको मानिस हो भनेर भन्नुभएको छ। अनि सोलोमन राजाले के माग्यो प्रभुसँग? परमेश्वरसँग उसले बुद्धि माग्यो, बुद्धिले ऊ एकछिन नष्ट भएर गयो। ज्ञान माग्यो, ज्ञान प्रशस्त, संसारकै सबैभन्दा शक्तिशाली ज्ञान भएको चाहिँ सोलोमन राजा भन्छ। सोलोमन राजा जस्तो तपाईँ र म बनिएको छ कि? कि हामी दाउद राजा जस्तो बन्ने? दाउद राजाले के भने? जीवनभरि परमेश्वरको भवनमा रहन पाऊ र उहाँको सुन्दरताले हेर्न पाऊ र उहाँको उपस्थिति चाहिँ उहाँको भवनमा खोजिरहन पाओस् भन्छ। त्यो भनेको जीवनभरि उहाँको सेवा गरिरहन पाऊ र उहाँको मुहार हेरिरहन पाऊ। तपाईँले एकजनाले आफ्नो श्रीमान र श्रीमतीको अनुहार सधैँ हेरिरहन पाऊ, सँगै खान पाऊ, सँगै बस्न पाऊ, सधैँ कुरा गर्न पाऊ भन्ने जस्तो हो कि।
बिहा भएर 10 वर्ष 20 वर्ष भएकोले त्यति चाहिँ त्यस्तो लाग्दैन। सुरु सुरुमा बिहा भएको मान्छेहरू त होइन कुरा गरिरहनु मन लाग्ने, होइन समय बिताउने त्यस्तो चाहना हुन्छ नि। तर दाउदको जीवनशैली चाहिँ हरेक पल हर समय परमेश्वरको उपस्थिति खोज्ने, परमेश्वरको उपस्थितिमा हिँड्ने, परमेश्वरको कुरा गरेको। तपाईँले भजनसङ्ग्रह 1देखि 150सम्म हेऱ्यो भने चाहिँ परमेश्वरको उपस्थितिमा हिँडेको कुरा नै लेखेको, परमेश्वरको सँग सङ्गति गरेको कुरा चाहिँ दाउद राजाले लेखेको। त्यही कारणले गर्दा तपाईँले यो कुरा चाहिँ बुझ्नुपर्छ, परमेश्वरको उपस्थितिमा हिँड्नु चाहिँ यति शक्तिशाली चाहिँ जीवन हाम्रो जीवनमा देख्न थाल्छ। आमेन। 4 नम्बरमा हाम्रो जीवनमा भएको अहङ्कार र अभिलाष र लोभको विरुद्धमा निरन्तर प्रार्थना, उपवास र दियाई गरिरहनु पर्दछन्। आमेन। यो कुरा तपाईँ र मेरो जीवनमा भएन भने हामी चाहिँ डरलाग्दो कुराहरूमा फसिन्छ। यो अहङ्कार भनेको चाहिँ देखिँदैन, अहङ्कार भन्ने कुरा चाहिँ सुनिँदैन, तर अहङ्कार भनेको कुरा चाहिँ हाम्रो शरीर र प्राणमा लुकेर बसिरहेको हुन्छ। त्यही कारणले गर्दा प्रार्थनामा हाम्रो आत्माको जीवन चाहिँ प्रार्थनाको चाहिँ एउटा सास जस्तो हाम्रो जीवनमा प्रार्थना गर्नुपर्छ। अहङ्कारको विरुद्धमा, अभिलाषाको विरुद्धमा, लोभ गर्ने जीवनको विरुद्धमा चाहिँ हामीलाई पुरा चाहिँ हामीलाई प्रार्थना गर्नुपर्छ र उपवास बस्नुपर्छ। 2 नम्बरमा। 3 नम्बरमा दिइहेर्नुपर्छ। जति तपाईँ प्रभुको लागि दिन्छ त्यति नै तपाईँको जीवनमा यो अहङ्कार मर्दै जान्छ। यो लोभ भन्छ नि, मेरो मेरो भन्ने कुरा हुन्छ नि, मर्दै जान्छ। अनि तपाईँले यो लोभको कुराहरूले चाहिँ तपाईँले जिउन दिँदैन, ख्रीष्टको राज्यमा जिउन दिँदैन। पैसाको पछि मात्र दौडिन मन लाग्छ, पैसालाई मात्र मेरो मेरो भनेर प्रभुले बुझ्ने ठाउँमा पैसाले बुझेको हुन्छ, अहङ्कारले बुझेको हुन्छ, अभिलाषले बुझेको हुन्छ। त्यो अभिलाषले मार्न, अहङ्कारले मार्न, लोभले मार्न चाहिँ प्रार्थना, गुप्तको प्रार्थना, गुप्तको उपवास, गुप्तको दिहाई हामीले सुरु गर्न थाल्नु पर्यो। तब मात्र हाम्रो जीवनमा परमेश्वरको शक्तिशाली काम हुन्छन्। आमेन। हिब्रू 5:7 भन्दछ, येशू आफ्नो शारीरिक र जीवनमा हुनुहुँदा उहाँले मृत्युबाट बचाउन र सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना गर्नुभयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुन्नुभयो। आमेन। पसिना चाहिँ रगतमा परिणत भएको कुरा छ। अनि एकदम आँसु पनि उसको आँसु चाहिँ आत्मा र सत्यताबाट निस्केको थियो क्या। हाम्रो आँसु चाहिँ मान्छेले देखाउन एकछिन रुने, फेरि जीवन चाहिँ जस्तोको चञ्चले जीवन, होइन, जता पनि जता डराए उता हिँड्ने जीवन, त्यस्तो चाहिँ हुनु हुँदैन। हामीले असल मेन्टल जीवनमा एउटा बनाउनु पर्छ। आमेन। असल मेहनती र अगुवा चाहिँ हजारौँ बनायो भने तपाईँको जीवन सही हुँदैन। हाम्रो मण्डली जतिजना छ, विभिन्न मण्डली, त्यो पनि मेरो आत्मिक बुवा, त्यो पनि पास्टर भनेर तपाईँ हिँड्दै गयो भने तपाईँको जीवनको लक्ष्य पुग्दैन। हाम्रो शरीरको बुबा एउटै हो, चाहे हजारौँ चाहिँ बुबा आमा भनेर शब्द जलेर पनि शरीरको बुबा चाहिँ एउटा मात्र हो। आत्मिक बुबा पनि हामीले एउटा मात्र बनाउनुपर्छ। उसको अधीनमा बसिरहनु भयो। अनि येशू ख्रीष्ट जसरी पिताको अधीनमा बसिरहनु भयो, त्यसै कारणले गर्दा उसले शैतानको विरोध गर्न थाल्नुभयो। शैतानले परीक्षा ल्याउँदा के भन्नुभयो? तैँले परमप्रभु परमेश्वरको मात्र सेवा गर्नु र उहाँको कुरा मात्र सुन्नु भनेर उहाँले भन्नुभयो। किनभने परमेश्वर पिताले अति नै माया गर्नुहुन्थ्यो येशूलाई। परमेश्वर पिताको अधीनमा बस्नुभएको थियो। त्यस कारणले तपाईँ र म पनि परमेश्वरको अधीनमा बसी चाहिँ हामीले राख्नुभएका परमेश्वरको जनको अधीनमा हाम्रो छोराछोरी छ, यहाँ नानीहरू छ, नानीहरू छ, यहाँ बुवा आमाको अधीनमा बस्ने, आशिष थाप्ने, उहाँको सल्लाह लिने, अनि सबै कामहरू चाहिँ परमेश्वरको उपस्थित मानिसको निगाहमा हामी काम गर्नुपर्छ। आमेन। येशू ख्रीष्ट पनि बुद्धिमा बढ्नुभयो, गतमा बढ्नुभयो, परमेश्वर र मानिसको निगाहमा बढ्नुभयो। किन चाह्यो त मानिसको निगाह? किन चाह्यो परमेश्वरको निगाह? आफै परमेश्वर हो भने चाहिँ, किनभने मानिसको स्वरूप लिएर आएको छ क्या। तपाईँ र म पनि आमाको कोखबाट बुवा आमाको एउटा स्वरूप लिएर जन्मेको छ। हामीले के चाहिन्छ? परमेश्वरको स्वरूप, परमेश्वरको उपस्थिति र मानिसको उपस्थिति चाहिएको छ। र संसारमा पास्टर छ भनेर, विश्वासी छ भनेर तपाईँ ढुक्क आफ्नै जीवन छाडा नछोड्नुहोस्। छाडा जीवनलाई विनाशमा लान्छ। र अधीनताको जीवन र नम्र जीवनले चाहिँ के ल्याउँछ? आनन्द महिमा ल्याउँदछ। त्यो महिमा चाहिँ तपाईँले कल्पनाभन्दा बाहिर, तपाईँले विचार गरेको कुराभन्दा बाहिर ल्याउँछ। त्यही कारणले गर्दा यो राज्य चाहिँ हामीले बनाउनु होइन, ख्रीष्टले बनाएको राज्यमा हामी समर्पण भइदिनुपर्छ। आमेन। कपाल काट्ने व्यक्तिले यस्तो कार, यस्तो कार भनेर हामीले भन्न थाल्यो भने कपाल काट्ने व्यक्तिले छोडेर जान्छ।
म यस्तो हुन्छ, कस्तो हुन्छ, फेरि यस्तो उसले गरेर ल्याउँछ क्या। अनि फेरि हामी यसरी पछाडि फर्काइदिन्छ भने हुँदैन। कपाल काट्ने मान्छे जस्तो उसले चाहेको छ त्यसरी बसिरहनुपर्छ, यसरी बस्नुपर्छ, यसरी गर भने यसरी गर्नुपर्छ, यसरी गर भने यसरी बस्छ। अनि उसले आफ्नै डिजाइनमा कपाल गर्छ। अनि एउटा डिजाइन चाहिँ परमेश्वरले निकाल्न दिनुपर्छ हाम्रो जीवनमा। आमेन। अनि परमेश्वरले निकाले चाहिँ हाम्रो आत्मिक पास्टर बुवाले पनि हामीले आफ्नै जीवनमा डिजाइन निकाल्न दिनुपर्छ। आमेन। अनि मैले तपाईँका विश्वासी र मेरो आत्मिक छोराछोरीको बिचको म डिफेन्सको कुराहरू गर्दाखेरि मैले देखेँ, विश्वासीले चाहिँ भनेको कुरा मान्दैन रहेछ, अटेरी हुँदो रहेछ, भनेको कुरा मान्दैन, त्यो अनुसार जिउँदैन। तर आत्मिक सम्बन्ध र मेरो अधीनमा बस्छ भने उनीहरूलाई टकटक मान्छ र आशिष भएको म देख्छु। र राज्यमा भएको मान्छे चाहिँ एउटै मनको हुन्छ, एउटै दर्शन हुन्छ, एउटै उद्देश्यमा जिउँछ। तर दर्शन, ख्रीष्टको दर्शनमा नजिउने, राज्यमा नजिउने मान्छे चाहिँ फरक फरक दर्शनमा, ए मेरो संसार, म आफ्नै सरकार भनेर जिउँछ। त्यो व्यक्तिले चाहिँ परमेश्वरको राज्य कुरा बुझ्न सकिँदैन। मेरो आत्मिक र आप्पाको, सासु बुवाको चाहिँ छोरी चाहिँ बिहा हुँदै थियो अरे। अनि मम्मी गयो अरे क्या, मेरो आत्मिक र मम जानुभयो अरे। अनि त्यहाँ गर्दाखेरि कति कुरा चाहिँ मिल्दैन रहेछ अरे क्या। अनि ऊ चाहिँ छक्क पऱ्यो, म कसरी यो संसारमा आयो, आज म राज्यमा छ, मेरो बुवा आमा धरी राज्य कुरा बुझिनँ भनेर उहाँ एकदम दुखित हुनुभयो। अनि अप्पाले मात्र भनेर है। अनि राज्य चाहिँ घरभित्र पनि राज्यमा नजिउनेहरू धेरै छ। कोही धर्ममा जिरहेको छ एउटै घरमा, कोही एउटै घरमा एउटै श्रीमती चाहिँ राज्यमा जिउँदैछ, श्रीमान चाहिँ धर्ममा जिउँदैछ है। श्रीमान चाहिँ फेरि राज्यमा जिउँदैछ, श्रीमती चाहिँ धर्म जिउँदैछ। अनि कुरा मिल्दैन के, तर म भनेर सुरु हुन्छ। अनि राज्यमा छ भने एउटाले भनेको, एउटाले ए भन्यो भने ए भन्छ, एउटाले बी भन्यो भने बी भन्छ। बाटो भएर एउटाले ए भन्दाखेरि बी भन्दैन। त्यही कारणले गर्दा सम्बन्ध चाहिँ परमेश्वरको राज्यको प्रोटोकलले मात्र निर्माण गर्न सकिन्छ। आमेन। धर्मले निर्माण गर्न सकिँदैन, चर्च गएर निर्माण गर्न सक्दैन, चङ्गाइ भएर छुटकारा भएर सम्बन्ध निर्माण गर्न सकिँदैन। तर परमेश्वरको राज्यमा जिउँछ, अधीनतामा जिउँछ, परमेश्वरको डर र भयमा जिउँछ भने चाहिँ हामी चाहिँ परमेश्वरको राज्यमा छ। आमेन। त्यो राज्य चाहिँ महत्त्वपूर्ण छ। राज्यमा जिउने व्यक्तिलाई केयरलेस गर्दैन, चर्च ए गए नि हुन्छ, नगए नि हुन्छ, त्यस्तो गर्दैन। प्रार्थना गरे नि हुन्छ, नगरे नि हुन्छ, हुँदैन। परमेश्वरको लागि हामीले दिनुपर्ने पहिलो स्थान दिए पनि हुन्छ, नदिए पनि भन्दैन। परमेश्वरको प्रोटोकलमा टक टक जिउँछ। आमेन। स्वर्गीय राज्यमा चाहिँ परिवारमा चाहिँ सधैँ एकाअर्काको भावनाले बुझ्नुपर्छ। परमेश्वरको अभिषेक जन र आत्मिक मेन्टरसँग समय बिताउनुपर्छ। एकाअर्कामा श्रीमान र श्रीमती पनि धेरै समय बिताउने, छोराछोरीको विषयमा सोच्ने, छोराछोरी पनि बुवा आमाहरूको उपस्थितिमा धेरै समय बिताउने भयो भने त्यो सम्बन्ध चाहिँ राज्य, स्वर्ग राज्यको सम्बन्ध हो। आमेन। तर छोराछोरी एक तर्फी, बुवा आमा अर्को तर्फी, श्रीमान र श्रीमती आफ्नै तरिकाले जिउन थाल्यो भने त्यो परिवारमा कहिले पनि स्वर्ग राज्य र येशूको सरकार र परमेश्वरको सरकार आउन सकिँदैन। येशूको सरकार र परमेश्वरको सरकारले चाहिँ एकीकृत बनाउँदछ। आमेन। एकता बनाउँछ, एउटै मन बनाउँछ, एउटै दर्शन बनाउँछ, एउटै महिमाले प्राप्त गर्नु लागि एउटै बगैँचामा, होइन, धेरै फुलहरू चाहिँ ससाएको पाउँछ हामी। पाउँछै पाउँदैन? एउटा फुल मात्र राख्नु चाहिँ त्यो बगैँचामा केही लाग्दैन। हामी एकजनालाई मात्र स्वर्ग राज्य ल्याउन सक्दैन, हामी धेरैजना मिलेर स्वर्ग राज्य ल्याउन सकिन्छ। आमेन। मेरो वाइफ र म उसको, ऊ चाहिँ आफ्नै तरिकाले आफ्नै बाटो, म चाहिँ आफ्नै बाटो हिँड्दै गयो भने कहिले पनि त्यहाँ स्वर्गीय राज्य आउन सकिँदैन। मेरो श्रीमतीले मैले भनेको कुरा मान्छ, मेरो श्रीमतीले भनेको कुरा म मान्छ भने त्यहाँ चाहिँ परमेश्वरको प्रोटोकल कुरा आउँदछ। आमेन। त्यहाँ चाहिँ स्वर्गीय राज्य चलेको कुरा चल्छ। आमेन। तर हामी कतिजना आफ्नै तरिकाले जिउनु भयो भने त्यहाँ चाहिँ यो अभिलाषा, यो अहङ्कार, लोभको कुरा बढ्दै जान्छ अनि मण्डली परिवार सम्बन्ध चाहिँ पुरा विनाशमा जान्छ। त्यही कारणले हामीले गुप्तमा प्रार्थना, उपवास, दियाइ गर्नु सिक्नु पर्दछ। आमेन। तपाईँमा के छ भने दिनुहोस् अरूलाई, दिँदाखेरि तपाईँलाई आशिष हुन्छ। बन्धन चाहिँ यो लोभको कुरा मार्न, अभिलाषाले मार्न चाहिँ हामीलाई दियाइ सुरु गर्नुहोस्। अनि प्रार्थना अनि उपवास र दियाइ। आज संसारमा दियाइ गर्न, परमेश्वरको राज्यमा दियाइ गरेको छैन। दियाइ भनेको आफ्नै लागि चाहिँ यति ठुलो चाहिँ हामीले माग्छ, प्रभुको लागि चाहिँ हामी थोरै मात्र दिन्छ कि। त्यो कुरा चाहिँ हाम्रो जीवनमा आशिष आउँदैन। जति दिहाइ, एक्जाम्पल म कुरा गर्छु, एक माना तपाईँले मकैको बिउ रोप्नुभयो, एक मानाको उन्नति त्यति नै आउँछ। एक माना रोप्नु, रोप्दैन म आज, म 10 पाती चाहिँ म यसपालि बिउ रोप्छु भनेर तपाईँ रोप्नुभयो भने 10 पातीको कति गुणाको चाहिँ कटनी तपाईँले गर्नु पाउँछ कि। बिउ भनेको त्यो, दिहाइ भनेको त्यो हो प्रभुको राज्यमा। तपाईँले एक दाना मात्रै मकै रोप्नुभयो, त्यो एक दाना जति तपाईँले फल दिन्छ, त्यति मात्र प्रार्थना गर्नु सक्नुहुन्छ तपाईँले। तर 10 माना, 10 पाती तपाईँले मकैको बिउ रोप्नुभयो, बाँझो जमिन फुटाएर, मल हालेर, गोडमेल गरेर तपाईँले फुटाउनु भयो। त्यो बाँझो जमिन फुटाउनु भनेको अहङ्कारले मार्नु, लोभले मार्नु, अभिलाषले मार्नु, अनि बिउ रोप्नुहोस् तपाईँले। बिउ भनेको के हो? दिहाइ। बाँझो जमिन के हुन्छ? तपाईँले बाँझो जमिन फुटाउन साह्रै गाह्रो पर्छ, होइन? त्यसलाई गाह्रो उम्रेको छ। त्यो भनेको अहङ्कार, अभिलाषा, लोभले मार्नको लागि तपाईँले प्रार्थना गर्ने, उपवास गर्ने र दिहाइ सुरु गर्नु। दिहाइ भनेको बिउ हो। त्यो बिउ चाहिँ जब रोप्छ, तपाईँले 100 गुणा, 1000 गुणा तपाईँको जीवनमा आउन थाल्दछन्। आमेन। तब मात्र तपाईँको जीवनमा यो अहङ्कार र अभिलाष र लोभबाट स्वतन्त्र भएपछि मात्र तपाईँले परमेश्वरको राज्यको प्रोटोकल के हो भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। अनि तपाईँ ख्रीष्टको राज्यको लागि सबैभन्दा उत्तम कुरा गर्ने मान्छे बनिँदै जानुहुन्छ। आमेन। अनि हामीले 5 नम्बरमा हाम्रो दर्शनले मारेर ख्रीष्ट येशूको दर्शन र परमेश्वरको दर्शनमा जिउनु हो। आमेन। हबक्कुक र 2:2मा हेऱ्यो भने, तब परमप्रभुले मलाई जवाबमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचार गवाही त्यससित दौड्न सकोस्। आमेन। हाम्रो दर्शन के हो? हामीले कतिचोटि पवित्र आत्माले भनिरहेको हुन्छ, आजको मण्डलीमा यो हुँदैछ, मण्डलीमा यस्तो हुँदैछ, अनि यो मानिसले यस्तो गर्दैछ, कतिजना सङ्गति आउँदैन, यस्तो परीक्षामा पर्दैछ। सङ्गति छोड्नु भनेको चाहिँ शैतानको उपस्थितिमा हामी हिँड्दैछ। प्रार्थना गर्नु छोड्नु भनेको चाहिँ पापले अँगाल्दैछ भन्ने कुरा बुझिन्छ। त्यस कारणले हाम्रो शरीरले स्वास्थ्य चाहन्छ, हामी समृद्धि चाहन्छ, हामी आशिष चाहन्छ भने निरन्तर प्रार्थनाको जीवन जिउनु, परमेश्वरको उपस्थितिको जीवन जिउनु, तब मात्र हाम्रो जीवनमा परमेश्वरले महान तरिकाले काम गर्छ र संरक्षण दिने काम गर्दछन्। आमेन। तपाईँले हबक्कुकको पुस्तक 2:3 मा नि पाउँछ, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेको छ, त्यसलाई अन्धको विषयमा बताउँदछ, त्यो झुटो ठहरिने छैन। र त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसलाई ढिलो गर्ने छैनन्। आमेन। ख्रीष्टको दर्शनमा हामी हिँड्दैछ कि छैन? तपाईँको जबको लागि आफ्नो जीवन रित्ताउँदैछ, धनको लागि रित्ताउँदैछ, होइन? माया नपाएर मायाको लागि पागल हुँदैछ भने तपाईँको जिन्दगी त्यही अन्ध हुन्छ। संसारमा धेरै खाँचो के छ? पैसा। धेरै खाँचो चाहिँ पैसा, धेरै आवश्यकता चाहिँ पैसा। तर मान्छेले चाहिने चाहिँ के हो? मान्छेले चाहिने चाहिँ माया हो। तर संसारमा पाउने चाहिँ धेरै के हो? धोका हो। तर हामीले यो कुरा बुझ्नुपर्छ, संसारमा मान्छेलाई आवश्यकता चाहिँ पैसा हो। पैसाले प्रभु नबनाउनुहोस् तपाईँले। तपाईँ र मैले प्रभुले राख्ने ठाउँमा पैसालाई प्रभु नबनाउनुहोस्। अनि हामीलाई आवश्यकता के छ? हामीले चाहिने महत्त्वपूर्ण हृदयका लागि के चाहिन्छ? परमेश्वरको आगापे प्रेम चाहिन्छ कि। यो आगापे प्रेम हामीले परमेश्वरबाट पाउनु पर्ने र परमेश्वरबाट हामीले खोजिरहनु पर्ने र प्रभुबाट हामीले सिकिरहनु पर्ने ठाउँमा केटाको माया, केटीको माया, फलानुको मायाले मलाई पुग्छ भनेर तपाईँ दौडिन्छ भने त्यो सबै एक दिन विनाश भएर जान्छ। अनि हामीले सबैभन्दा बढी पाउने चाहिँ धोका हो। धोका पाउनु छैन भने तपाईँले संसारको हरेक नराम्रो सम्बन्धलाई काट्नु, नराम्रो सम्बन्धबाट अलग भएर तपाईँ बस्नु परमेश्वरको उपस्थितिमा। आमेन। तब धोका पाउँदैन। त्यस कारणले गर्दा हामीले आफ्नो दर्शनलाई लेख्नुहोस् 1 नम्बरमा तपाईँले। 2 नम्बरमा पाटीहरूमा लेखिरहनुहोस् भनेको हृदयको पाटीहरूमा तपाईँले सजाउनु आफ्नो दर्शनलाई, त्यो एक दिन पुरा हुन्छ। आमेन। म यो भएर जिउँछु, म यस्तो व्यक्ति बन्छु, म यसरी भएर जिउँछु, जिउँछु। चाहे आफन्त, परिवार, इष्टमित्रले मलाई छोडे पनि म परमेश्वरको लागि, परमेश्वरको त्यो वचन चाहिँ मेरो हृदयको पाटीमा लेखेर म राख्छु, त्यो दर्शनमा म जिउँछु, म जसरी पनि म आफ्नो दर्शनसँग म दौडिन्छु भनेर निश्चय गर्नु हो। आमेन। दर्शन तोकिएको र समयमा पुरा हुनेछ। आमेन। हामीले भनेर, हामीले मागेर, हामीले भनेको समयमा पुरा हुँदैन, तर परमेश्वरले भनेको समयमा पुरा हुन्छै हुन्छ। आमेन। दर्शन ढिलो हुनेछ, तर त्यो पुरा हुनेछ निश्चय नै। आमेन। दर्शन भनेको ढिलो हुन्छ, तर त्यो एक दिन पुरा हुन्छै हुन्छ। आमेन। त्यस कारणले परमेश्वरको दर्शन बोकेर हिँड्नु आवश्यकता छ। मान्छेको दर्शन, कसैको दर्शन होला, म बिहा गर्नु छ, दर्शन होला, म यति करोडको मालिक हुन्छ, दर्शन होला, म यस्तो पाइलट बन्छु दर्शन होला, म यति पैसा कमाउँछु दर्शन होला, म यति छोराछोरी जन्मिन्छु दर्शन होला, म यस्तो गर्छु भन्ने दर्शन होला। त्यो दर्शन चाहिँ संसारको लागि हो। तर तपाईँको जीवनको लागि, तपाईँको यो संसारमा जिउने जीवनको लागि के दर्शन बोक्ने? क्रिस्टसँग जिउने दर्शन। आमेन। क्रिस्टको महिमा देखाउने जीवन। तपाईँ जस्तो यो संसारमा जिउँछ त्यो जीवनबाट परमेश्वर झल्किनुपर्छ, तब मात्र तपाईँमा चाहिँ क्रिस्टको सरकार भएको देखिन्छ। आमेन। किन पवित्र आत्माको फलहरू चेलाहरूको जीवनमा यति धेरै आवश्यकता छ? सातवटा प्रमुख कारण जसले मानिसले अहङ्कारी बनाउँदछ। सातवटा कारणले चाहिँ हामीलाई अहङ्कारी बनाउँछ। अनि चेलाहरूमा यो पवित्र आत्माको फल छैन भने, तपाईँ येशू क्रिस्टको सरकारमा छ, प्रभुको सरकारमा छ, परमेश्वरको सरकारमा छ भने तपाईँमा पवित्र आत्माको फल हुनु आवश्यकता छ। यो पवित्र आत्माको फल छैन भने तपाईँको जीवनमा परमेश्वरको सरकार आउन सकिँदैन। तपाईँले अहङ्कारले भर्छ बढी, लोभले भर्छ, अभिलाषले भर्छ, शरीरले हामीले अभिलाष खोज्छ, मनले लोभ गर्छ, पैसा पुगेन पुगेन भन्छ, तर पैसाले कहिले पनि पुग्दैन। लोभ गर्ने मान्छेले कहिले पनि धन पुग्दैन। अहङ्कार गर्ने मान्छेले मान्छेको उन्नति भएको देख्न चाहँदैन, मान्छेको समृद्धि भएको चाहँदैन, मान्छे सफल भएको चाहँदैन, मान्छे स्वस्थ जिएको चाहँदैन। किनभने अहङ्कारले चाहिँ संसारमा ठुलो द्वन्द्व निम्ताउँछ। त्यही कारणले अहङ्कार चाहिँ हाम्रो जीवनमा मार्नुपर्छ। क्रिस्चियनको जीवनमा एकअर्कामा तल र म चल्ने भनेको चाहिँ अहङ्कार, अभिलाषा अनि संसारको दर्शन बोकेको कारणले चाहिँ अहङ्कार हुन्छ। क्रिस्टको दर्शन बोकेको छ भने यो सबै कुरा मारेको हुन्छ। आमेन। हाम्रो दर्शन के हो? संसारभरि क्रिस्टको चेला उत्पादन गर्नु हाम्रो दर्शन चाहिँ। क्रिस्टको चेला निर्माण गर्नु भनेको चाहिँ येशू जस्तो व्यक्तिहरू निर्माण गर्नु। येशूको अधीनतामा चेलाहरू बस्नुभयो, चेलाहरूको अधीनतामा अब त्यो विश्वासी बस्छ। त्यसरी बस्नुभयो भने हामीलाई संसारमा शक्तिशाली कामहरू गर्न सकिन्छन्। आमेन। र यो टपिक्सको लागि परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ ताली बजाएर।